अक्टोपस पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ fam guys. Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy, I'm Suman. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु होइन। अहिले चाहिँ बजिरहेछ बिहानको 10 है। आज त लास्ट पानी परिरहेछ नि, बिहानदेखि पानी परिरहेको, परेछ पानी आज बिहानदेखि पानी पर्न लागेको, अनि पानी परेछ। अनि यस्तो चिसो मौसममा अक्टोपस खाऊँ भनेको, अनि अब गेबुन सुब्बा ल्याउनु जान लागेको छौँ। गेबुन सुब्बा चाहिँ उता ल्याउनु जान लागेको छौँ हामी बाउछोरा भएर। आज बाउको बिदा छ, अनि बाउछोरा भएर चाहिँ आज अक्टोपस खाने, अनि चिसो चिसोमा रामेन अक्टोपस खाने। अनि अहिले चाहिँ म ब्रेकफास्ट गर्न लागेको छु। ब्रेकफास्ट इङ्ग्लिस बोल्नुपर्छ कहिले काहीँ होइन, ब्रेकफास्ट। अनि ब्रेकफास्टमा चाहिँ मेरो के छ भनेपछि लगाएछ, अति नै मिठो छ। वा चिकन पिरो पिरो मिठो छ। म चाहिँ भर्खरै उठेको, अनि उठेर पनि उता 7-Elevenमा गएर चिकन लिएर आएको पकाएको। अहिले त नेपालतिर सुतिराख्नु भएको होला है ओछ्यानमा। साला अल्छीहरू हेर न अल्छीहरू। अनि सो गाइस चाहिँ म चाहिँ खान्छु, अनि डेली भिडियो हाल्ने भन्ने हुन्छ, अनि एक्लै नै हुन्छ, कन्टेन्टै आउँदैन। अब के कन्टेन्ट बनाउने, कहाँ जाने, के गर्ने भन्ने हुन्छ, त्यही भएर भिडियो चाहिँ रोकिँदै आउँदै गरेको हो। अनि म चाहिँ खाइ भ्याइसक्नु लाग्यो क्या, अब चाहिँ खाएरै भेट्छु है त हजुरसँग। सो गाइस चाहिँ हामी चाहिँ अक्टोपस लिनलाई गिमुसुबा जाँदैछौँ। अनि हामी चाहिँ अब बाहिरतिर जान लागिसक्यौँ। हल्का कपाल सपाल मिलाउनु पऱ्यो न। अनि हामी चाहिँ अब कहाँ छन्? कहाँ? यहाँ छन् क्या? जापानको छाता, जापानिज छाता। यो हो? भयो। गाडी जाँदैछ के? राइट, हामी चाहिँ अब जान लागिसकेको छौँ अक्टोपस लिनलाई, बाटोमा छौँ। लास्ट पानी परेर छातै, मेरो छाता यस्तो छ, मेरो छाताको हालत यस्तो छ, सेतो छातो फरिया फरर भने जस्तै हो। त्यो हिमोट हो क्या। हामी चाहिँ हिँडिरहेको छौँ ट्रेनको लिगलिगै। लास्ट जाडो छ अति नै। अनि यता चाहिँ बगैँचा छ, बगैँचा देख्न सक्नुहुन्छ, बगैँचा क्या राम्रो बबाल फुल फुलेको छ। अनि यहाँ चाहिँ ट्रेनको लिक छ, यता साकुरा छ। अब चाहिँ उहिनोतिर साकुरा फुलेको हेर्न जानुपर्छ एक दिन, बबाल भ्लग आउँछ, अति नै बबाल, सबजनाले हेरिदिनु पर्यो।
राष्ट्रिय फुल हो भन्ने।
जापानको चाहिँ राष्ट्रिय फुल। हाम्रो गाउँठाउँतिर चाहिँ पैँयो भन्छ, त्यसको चाहिँ भ्यालु नै हुँदैन। यता चाहिँ कस्तो धेरै मान्छेहरू अति नै हेर्न आउँछन्। लास्ट बबाल फुल्छ। उतातिर पैँयो ठुलो रुख हुन्छ, यहाँ सानो रुख हुन्छ। फेरि उता हाम्रो गाउँतिर सल्लो चाहिँ सिधा आउँछ, यहाँ चाहिँ बाङ्गो टेङ्गो हुन्छ क्या। लास्ट डिस्टेन्स छ भने साइकल यस्तरी फालेको हुन्छ नेता चाहिँ हेर्न।
एउटा बाइक त मरेछ भन्छ।
तपाईँहरूलाई 80-90 हजारमा बाइक चाहिन्छ भने चाहिँ अघि स्कुटी चाहिन्छ भने हामीसँग कन्ट्याक्ट गर्नु होला। यो चाहिँ साकुरा रहेनछ, सरी, त्यसको लागि कोइराल रहेछ खै। वा हेर्नुहोस्
कोइरालो पनि होइन हो त्यो।
के कत्रो फुल छ त्यो त।
एउटा बाइक मरेछ यहाँ।
मरिच बाइक यहाँ यस्तो किन बाहिर फाल्छन् अब, किन यसरी फाल्छन्? ऊ त घारी पनि बबाल फुलेको छ त्यहाँ। म अस्ति आएको यहाँ घारी हो क्या। भाइहरू पानी चाहिँ वाइल्ड परिरहेको छ, वाइल्ड वाइल्ड भन्दा बबाल भन्दा बबाल पानी परिरहेको छ। हेर्न सक्नुहुन्छ है, हेर्न छातैमा कस्तो बनाइदिएछ, अति नै बबाल लभली पानी परिरहेको छ है। सो गाइस चाहिँ हामी चाहिँ सामान किनेर पनि किनेर भ्याइसकेर पनि अरू चाहिँ पानी रोकिसक्यो। अनि पाइनएप्पलहरू हेर्न सक्नुहुन्छ, पाइनएप्पल देख्न सक्नुहुन्छ यहाँ। 5000को सामान जापानमा यति आउँछ। ए नेपालमा ह्याप्पी आउँछ होला, धेरै गरम भयो, यहाँ चाहिँ यति नै आउँछ।
गिर्यो खाने सच्याएर त रातो पर्छ त।
खाउ न, सक्या छैन,
फेरि भिडियो बनाउनेहरूलाई नेपाली पैसाले आउँछ कि त?
आउँदो बस होला न। यो हेर्नुहोस् फुल कस्तो राम्रो फुलेको छ।
पैसा कहाँ राख्यो भने पनि थाहा छैन यार।
मैले चाहिँ छाता यहाँ पछाडि हालेको थिएँ। बो यहाँ यो भित्र कसले हाल्छ? यो जापानमा चाहिँ यस्तो हुन्छ, यहाँ चाहिँ पैसा हाल्ने,
ए सामान किनेर पैसा हाल्ने त्यो बक्समा क्या।
यो भित्र बक्समा पैसा हाल्ने, अनि यहाँ चाहिँ सामान छ नि।
महँगो रहेछ यार, नखाइन भाइ।
खाउँ हो
ल पैसालाई देखा नि त, भिडियो बना नि त।
ल, कुन खाने? यो कहाँ दिउ?
ड्यु खाने भन्थ्यो अरे, ड्यु खै
यो हेलो ड्यु खाइन होइन, अब सिउ अब खोलिदिने कसले हो? सोही ड्यु आइसक्यो, ड्यु गाइस, ड्यु अति नै लभली। आज चाहिँ पानी वाइल्डली पारेर आएको छ, वाइल्डली पानी परिरहेको छ। यो चाहिँ छाता पछाडि छ
यो चाहिँ हाम्रो घर यो गाइड भन्नु
होइन, हाम्रो दाङमा नि योभन्दा ठुलो घरले छ योभन्दा। यति हामी चाहिँ हिँडिरहेको छौँ। वाहमा हात बाँच्छ। 5000को सामान यति छ जापानमा, के हो यस्तो है? गाइस भ्यू देख्न सक्नुहुन्छ, अति नै बबाल लभली भ्यू देखिरहेको छ। गाडी पार्किङहरू त्यही माथि प्लेन हिँडिरहेको छ। Wow it's beautiful. अब चाहिँ म घर गएरै भेट्छु है त। अहिले चाहिँ म बाटोमा छु, सामान लाउनु धोइरहेको छ है। अब चाहिँ घर गएर भेट्छु। Let's see. अनि सो गाइस हाम्रो चाहिँ अक्टोपस पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। ल फ्याम गाइस, फ्याम देख्न सक्नुहुन्छ, अति नै बवाल, अति नै लभली है त। देख्न सक्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू हग्नु बसेको सब दाजुभाइ कतैबाट कतैबाट त टोइलेटमा बसेर पनि हेर्दै हुनुहुन्छ होला है। हाम्रो चाहिँ बवाल भइरहेको छ। फर्स्ट टाइम टेस्ट हो यो चाहिँ, फर्स्ट टाइम हो। अब कस्तो हुन्छ टेस्ट नै है, फर्स्ट टाइमको अति नै बवाल हुनसक्छ। कस्तो मिठो टेस्ट आएको। नुन त अघि हल्का हालेकै हो।
खाने कति हाल्थ्यो थाहा हुँदैन यार।
क्या मिठो गरी पाकिदिरहेको छ भने के, क्या मिठो पाकिरहेको। वाह, अघि ल्याएको मसला हालौँ न।
हङकङबाट ल्याएको मसला
यो र यो होइन, योमा छैन कि त्यहाँमा।
सक्या
ऊ पारी योमा छ,
एक छाता होला
मैले हालेको यो त। वा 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 वा, सो गाइस, सो अति नै बबालै, अति नै लभली छ। अहिले चाहिँ हामी ठ्याक्कै ल्याएर कति बजिसक्यो भने 3 बजेर 28 मिनट गइसक्यो होइन। अहिले चाहिँ ट्याक्कै साँझको 3 बजेर 18 मिनट गइसक्यो अहिले चाहिँ साँझको होइन। हाम्रो बिहानको खाना पनि खाएको छैन, अब चाहिँ बिहानको खाना यही हो हाम्रो। ट्याक्क लगाएर है, अति नै बबाल छ। के हो फर्स्ट टाइम टेस्ट हो होइन यो। हो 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 हो, हाम्रो चाहिँ रेडी भइसक्यो होइन। डोला डोला खै अक्टोपस चाहिँ अक्टोपस चाख्नु न त। ओ एकदम बबाल छ, अति नै लभली छ गाइस है।
हामी हातमा लाउने बाला पकाएर खान्छौँ है।
म चाहिँ खान लागेँ, तपाईँहरू चाहिँ हेरेरै बस्नु है, थुप्नी लिएरै बस्नु। हेर्नुहोस् किन बेबाल छ नि हो। खाना त मन हुन्छ नि, अब के गर्नु, हल्का महँगो नै हुन्छ, त्यही भएर कारणले चाहिँ खान सकिन्न गाई, कहिले काहीँ मात्र हो। हो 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 हो। तपाईँलाई पनि खाउँ खाउँ जस्तो लाग्यो होला है, हेर्नुहोस् न। बब्बाल टेस्ट आयो होइन। फर्स्ट टाइममा यस्तो मिठो छ होइन। अब त बानी पऱ्यो, पहिला पहिला खाँदा त अर्कै लाग्ने क्या। यो चाहिँ फर्स्ट टाइम घरमै आफै बनाएर खाएको, बाहिरतिर खाइरहेको थिएँ। अनि कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो है, सबै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सो गाइस अति नै त आजको मेरो खाना चाहिँ यही हो क्या। बिहानदेखि खानै खाएन भने अनि ब्रेकफास्ट गरेँ अनि त्यति हो। हामी चाहिँ उता सामान किन्दा हल्का ढिलो भयो क्या। मिठो किन हो यस्तो डेली यस्तो मिठो मिठो खानु पाइरहेको हुने। हेर केटा हो, राम्रोसँग पढ, जापानमा कस्तो हुन्छ होइन खानेकुराहरू, आऊ राम्रोसँग पढेर आऊ। काम गर्न दुःख छ, खान सजिलो छ, त खान जस्तो सजिलो के छ र अरू। लगाएको थिएँ। अब चाहिँ म हजुरहरूसँग खाइपिएरै भेट्छु है त। अगाएको छैन भने अर्कोचोटि पनि टिप थप्नु पर्ने फेरि। किन हो राज यस्तो वेदर जापानमा? बिहानदेखि पानी पर्या परे रोग खेला भन्छु, पानी पर्या परेछ, कहिले भने नपर्ने, कहिले भने दिनरात पर्छ त पानी। हेर्नुहोस् त, छ्या झ्याउलाएर आयो है मलाई त यस्तो। स्नो पर्दै पनि हुन्थ्यो होला कि कहिले काहीँ त यार। हुन त अब कहाँबाट स्नो पर्थ्यो र गर्मी टाइममा होइन, झ्याउलाएर आउँछ भने कहिले काहीँ त यार। अनि खानासाना पनि खाइयो, माइन्ड नगर्नु होला। सो गाइस है, खाइपी पनि भइसक्यो। अनि आज भ्लग चाहिँ हजुरहरूलाई के कसो लाग्यो होइन, अब यस्तै हो डेली लाइफ हाम्रो यस्तै, हाम्रो भन्दा पनि मेरो चाहिँ डेली लाइफ यस्तै नै हो। अब खाइपियो बस्यो, अब बाहिर जाने पानी परिरहेछ, अब के गर्नु। अनि आज भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो एउटा छोटो मिठो कमेन्ट छोड्न नभुल्नु होला। अनि सो त्यही हो guys, thank you so much for watching this video. Don't forget to like and subscribe and bell icon. हस् त, जय नेपाल।